खिचडी मेथी जाउलो स्वादिष्ट, सजिलो, पोसिलो, बच्चा बच्ची, बुढाबुढी, बिरामी अनि हामी सबैको लागि हुने लपक्क परेको एकदमै मिठो पालुङ्गोको साग दाल राखेर आज म कसरी बनाउँछु हजुरहरूलाई सेयर गर्छु है त। एक कप चामलमा चाहिँ आधी कपभन्दा अलि बढी दाल राखेँ। त्यसै गरी अब यो दाल चामललाई चाहिँ राम्रोसँग पखालिसकेपछि कस्तो सुकिलो देखिन्छ हेर्नुहोस् न, मोती जस्तो क्या, हेर्दै राम्रो। अब प्रेसर कुकरमा चाहिँ मैले एक चम्चा जति घिउ तताएँ, त्यसपछि ज्वानो फुराउँछु, मेथी फुराउँछु। दाल चामल ओइरिसकेपछि चाहिँ पालुङ्गोको सागलाई धोएर मैले मसिनो गरी काटेर यसैमा राखिदिन्छु। खलमा कुटेको अदुवा लसुन, बेसार, स्वादअनुसार नुन। चिसो लागेको छ भने मरिच र जाइफललाई कुटेर पनि यसैमा राखेर खाँदा कस्तो आनन्द हुन्छ क्या शरीरको लागि, निन्द्रा पनि मजाले लाग्छ। अब चाहिँ म पानी राख्छु। अब जाउलोको लागि त अलि निकै पानी राखिहालिन्छ। प्रेसर कुकरको बिर्को लगाएर मिडियम हिटमा 2-3 सिटी लगाइसकेपछि चाहिँ कस्तो मजाले पाक्छ। यदि पुरानो दाल छ भने चाहिँ अलि निकै सिटी लगाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, खिचडी मेथी जाउलो कस्तो मजाले पाकिसकेको छ। हजुरहरू खिचडी भन्नुहुन्छ कि जाउलो भन्नुहुन्छ कि मेथी जाउलो भन्नुहुन्छ? अब मजाले चलाउने, अझै लपक्क परेको खान मन लाग्छ भने चाहिँ हजुरहरूले यसलाई घोट्न पनि सक्नुहुन्छ। अब त्यो चाहिँ भर्खरै दाँत उम्रिँदै गरेको सानो सानो बच्चाहरूको लागि मात्र गरिन्छ है, नत्र भने चाहिँ यो जाउलो खानको लागि मस्त रेडी भइसक्यो।